डक्टर प्रनेश। हेलो डक्टर, के छ, सन्चै हुनुहुन्छ हजुर?
हेलो हेलो, सन्चै जुरा। पोजिटिभ सोच राख्नुपर्छ, सबै ठिकै छ। डबल कडेर दिँदा चाहिँ खासै असर
सबै ठिक छ भनेपछि
ल बेस्ट।
मान मान दिनु पऱ्यो नि तपाईँले अनि।
ल तिमीलाई तिम्रो
मेसी चाहिँ हामी चाहिँ यहाँ
ल ल
सो फ्यामिली अहिले चाहिँ हामी चाहिँ अब यहाँ मेडिकलमा आइसकेको छौँ भिडियो एक्सरे गर्नको लागि चाहिँ। अनि यहाँ हुनुहुन्छ हाम्रो यहाँ डक्टर प्रनेश। हेलो डक्टर, के छ, सन्चै हुनुहुन्छ हजुर?
हेलो हेलो, सन्चै जुरा नि।
लङ टाइम नो सी है, धेरै पछि।
तिमीहरूमा ऊ बनाउँदैमा व्यस्त छौ त, अनि गाह्रो हुन्छ त।
गाह्रो गाह्रो गाह्रो। अनि त्यही हो जस
उनीहरूको सेट अनि यताको म्याटर्निटी सुट तिमीहरू।
है, भ्याइ नै भएछ हामीलाई।
ल हेर अब यहाँ चाहिँ
ल त्यही हो। अनि यहाँ चाहिँ हाम्रो अब भिडियो एक्सरे भइरहेको छ। अब के कति मन्थ भयो भन्ने कुराहरू हुन त हामीले अस्ति पनि चेक गरेको गर्नु चाहिँ, तर आज चाहिँ अलिकति अब भनौँ न एकदम चिनेको एकदम अब नजिकको पर्सनल त होइन भनौँ न आफ्नै मान्छे भएर चाहिँ अब मनमा लागेको कुराहरू सोध्न पाइन्छ नि त।
पर्सनल। अस्ति मैले लेसकै हाँसो भनेर चाहिँ डक्टरले।
राम्रो छ है, हेर्नु है।
अनि त्यही भएर चाहिँ हो कि अब त्यहाँ यसो जाऊँ है त हामी एकछिन छुच्चो जाऊँ है त।
दाइ एकदम राम्रो छ। यहीँ हेर, सुस्छ त्यहाँ हेर, टाउको यहाँ छ, त्यो ब्रेन हो।
ल ल
अनि त्यसको अब
कहिले आउनु?
भिडियो एक्सरे गरेर भइसकेको छौँ होइन।
साउन 1 गते
अनि डक्टर के अरे के कस्तो छ डक्टर?
है। A1 छ। She is having very good baby with good weight, liquor एकदम राम्रो छ।
हजुर
Hopefully she will have a good delivery experience. Will wish her the very best good wishes होइन।
Thank you doctor.
त्यस राम्रै होला, राम्रो मान्छेको राम्रो पनि हुन्छ। पोजिटिभ सोच राख्नुपर्छ, सबै ठिकै छ। डबल कडेर दिँदा चाहिँ खासै असर
सबै ठिक छ भनेपछि त्यस्तो आत्तिन पनि केही पनि छैन।
एकदम आत्तिनुपर्ने के पनि छैन। We under normal limit and control होइन।
केही बुझिस् ल त्यही हो।
यो होइन, तिम्रो त्यहाँ राखेको छ।
अनि अब चाहिँ अब तपाईँहरूले थाहा पाइसक्नुभयो होइन रिपोर्ट अब के कस्तो छ भनेर।
तिमीलाई बोलाउनु त
अब रिपोर्ट सबै राम्रो छ अरे, सबै दामी छ अरे,
अब तपाईँमा चेक गर्ने कि
गरेको भयो एकचोटि, यसलाई यसो नाप्ने पालामा बोलायो
सबै एकदम राम्रो छ अरे, आत्तिन पर्दैन भन्ने कुराहरू अब डक्टरले भनिसक्नु भएको छ।
होइन, अस्ति डक्टरले प्रिपेयर गर्नु ऊ भइरहेको छ भने
अनि डक्टर अनि तपाईँले के अब तपाईँले केही भन्न चाहनुहुन्छ? अब भन्नाले हाम्रो चाहिँ हाम्रो
तपाईँको आइडी सोध्नु भयो भने म तपाईँको आइडी कतिलाई
के हो?
कमेन्टैभरि चाहिँ धेरै नै आएको चाहिँ हाम्रो चाहिँ अब लाइक अब उसलाई के पिसिओडी के के भएको थियो नि त होइन, त्यो भएर चाहिँ हजुर
हो, हामीले उहाँको ओभुलेसन इन्डक्सन गरे हो। अब ओभुलेसन इन्डक्सन चाहिँ पिसिओडी भन्छ कि अन्डै ननिस्किने, जुन हाम्रो हरेक महिनाको तपाईँको 14 दिन अन्डा निस्किएर जुन बेबी बन्नको लागि जुन प्रोसेस हुन्छ, त्यसको लागि चाहिँ प्रायः जसोलाई ओभुलेसनै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ उहाँको त्यो समस्या थियो। त्यस ओभरअल हामीले चाहिँ उहाँको ओभुलेसन इन्डक्सन गरायौँ, राम्रो अन्डा निकाल्यौँ, त्यसपछि बेबी आफै नेचुरली बस्यो। तर ओभरअलमा अहिलेसम्म यति राम्रो प्रोग्रेस भएको छ, वेट पनि राम्रो गेन भएको छ भनेपछि होपफुली यसले अझै राम्रो गर्छ। त्यो भएर जस सबै कुरा राम्रो भइरहेछ, राम्रो हुन्छ नि होइन। ल बेस्ट विसेस।
मान मान दिनु पऱ्यो नि तपाईँले अनि।
ल तिमीलाई पनि, किनभने तिम्रो पनि कत्रो वर्षको विश्वास
मेरो चाहिँ 25%।
ल त्यही हो फ्याम। अनि अब चाहिँ
तिम्रो 25 छ, तिम्रो 10% विश्वास बाहिरिनुमा मात्रै हो तिम्रो।
हामी यहाँबाट निस्किन्छौँ। अनि म चाहिँ यहाँबाट रेस्टुरेन्ट जान्छु।
ल सिस्टरले बोलाउनु त यिनीहरूले।
ल ल साथी डक्टर, ल ल जाउँ जाउँ।
ल ओके ओके ल।
ल ल हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ फ्याम है, किनकि अब जस हामीले चाहिँ गर्नुपर्ने कामहरू सबै गरिसक्यौँ नि त। अनि जस अब हामीले अस्ति हेर्दा चाहिँ अलिकति त्यो भनौँ न रिपोर्टमा चाहिँ अलिकति
भन्न आएन भन न।
अलिक भन्न आएन भनौँ, ठ्याक्कै मुखमा आएको, ठ्याक्कै मनमा आएको, मुखमा चाहिँ नआएकै भएको छ।
इङ्ग्लिस आएन भनिदिनु।
अनि त्यहाँबाट चाहिँ जस आज चाहिँ अब हाम्रो पर्सनल डक्टरले एकदम मिलाएर भनिदिनु भयो, हामी सबै कुरा बुझ्यौँ, आत्तिन पर्दैन, सबै बी पोजिटिभ, सबै कुरा राम्रो हुन्छ भनेर चाहिँ हामीले अब हामीलाई डक्टरले भनिसक्नु भएको छ त्यो कुराहरू चाहिँ। अनि हिजो मेरो स्कुटर चोरेर लाने चाहिँ उहाँहरू नै हो होइन, मेरो स्कुटर चोरहरू हो।
चोरहरू अर्को चाहिँ बुढाको चोर्नु।
मायाले मलाई
आज तिनीहरूको बाइक कहाँ हुन्छ के हुन्छ कसैलाई केही थाहा छैन।
के छ दिदी, के भन्यो डक्टरले, के भन्यो?
ह्यान्डलक गरे पनि केही फरक पर्दैन भाइ, ह्यान्डलक गरे नि केही फरक पर्नेवाला छैन।
ठिक हुन्छ अरे ल ल ल, दिनु आत्तिनु आत्तिनु।
के छ भाइ,
त्यसो दाइलाई सब्सक्राइब है सबैजनाले फेरि।
डर देखाएर भन्दाखेरि ए बा।
होइन, सबैजनाले सब्सक्राइब गरिदिनु होला हाम्रो उत्तम खड्का दाइलाई, उत्तम श्रेष्ठ होइन है यो के अरे सब्सक्राइबरहरूलाई प्र्याङ्क गर्दै हो आजसम्म।
राम्रो भएको देखिया क्या राम्रो यिनीहरू।
ल गाइस, त्यही हो ल। अनि अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ, भाइहरू आएको छ, अब यस्तो जानुपर्ने हुन्छ है त ल। हेलो एभ्रिवान, नमस्ते, जोजोलापा, welcome back to our YouTube channel. अनि होप हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरले थाहा पाइसक्नु भयो आजको भिडियो केही स्पेसल छ भनेर। सो गाइस, सबैजनालाई good morning, good morning, good morning. अनि म चाहिँ बिहान नै उठेको थिएँ आज, लगभग म 6, 6:30 बजे, 6:30 बजे उठेको थिएँ। 6:30 बजे उठेर चाहिँ माथि रेस्टुरेन्टमा गएर चाहिँ अलिअलि कामहरू गर्न बाँकी थियो। त्यहाँ काम गर्ने मान्छेहरू आउँदै हुनुहुन्थ्यो। अनि रेस्टुरेन्टमा गएर चाहिँ कामहरू भ्याएर चाहिँ अनि अहिले चाहिँ म रुममा आएको छु। अहिले चाहिँ लगभग तपाईँको 9:30 10 बजिसकेको छ अहिलेको यो टाइममा चाहिँ होइन। अनि त्यहाँबाट जे होस् अनि कामहरू चाहिँ भ्याएर आएको। अनि अब चाहिँ अब डाइरेक्टली माथि जाने तरिकाले जानुपर्ने हुन्छ। नुहाइधुवाइ गरेर फ्रेस भएर खानासाना खाएर टक्क चिटच्याट्ट भएर जानुपर्ने हुन्छ होइन। अनि त्यहाँबाट चाहिँ नानी चाहिँ अहिले भर्खरै उठेको छ। अनि नानीलाई उठेर चाहिँ मैले दुधहरू र अनि दुध र बिस्कुटहरू बनाएर दिइसकेको छु नानीलाई चाहिँ। अनि मेरो बुढी चाहिँ यहाँ दुध र बिस्कुट खाँदै अन्त तिमी? हँ?
हो।
कसले ल्याएर बनाएर दिएको?
म आफै लिएको।
ए ल ल ल, त्यो सरासर झुटो, मैले बनाएर दिएको। अनि त्यहाँबाट चाहिँ अनि यहाँ दिदीले चाहिँ सामान हालिदिएको थियो। अनि यो केराहरू, काँक्रोहरू अनि यो मकैहरू यो सबै गएर चाहिँ मैले तल गएर लिएर आएको। अनि अब चाहिँ हामी अब खानाहरू पनि खाना पर्ने हुन्छ। खाना चाहिँ पाकिसकेको छ। तरकारी चाहिँ हाम्रो हिजोकै खसीको मासु छ, खसीको मासु, ए सरी, हाम्रो फ्यानहरू नि हेलिकप्टर जस्तो कराउँछ यार होइन त। अनि हाम्रो तरकारी चाहिँ हिजोकै छ। अनि अब यस्तो अरू तरकारी भएको भए बासी खासै खाइन्थेन, मासु भएपछि चाहिँ बासी भने पनि चल्छ क्या होइन त।
तपाईँको लागि त।
मेरो लागि त नि, मेरो लागि मासु भनेपछि चाहिँ चल्छ मलाई बासी चाहिँ। अनि त्यहाँबाट चाहिँ आहा ल राख राख ल ल अर्को राख ल
है।
ल हेर्नु त आनन्द छ मेरो बुढीलाई। ल चौडा पारामा यसरी बुढाको साप्रा खुट्टा राखेछ बसेछ है, आनन्द छ है म्याम।
आनन्द हुनै पऱ्यो नि।
ओहो हो हो हो, नसक्नु छ गाइस, नसक्नु छ। अनि त्यहाँबाट त्यही हो, अब भ्लगहरू कन्टिन्यू नै भइरहेको छ। अब
पछाडि खोला खराख भन्नुभयो होला, हाम्रो वासिङ मेसिनले पानी फेरिरहेको छ।
ए पछाडि उता लुगा धोइराखेको छ क्या मेसिनमा। अनि त्यहाँबाट चाहिँ अब दिनहरू अब त्यो यसै नै बितिरहेको छ। अनि अब एकदम डेलिभरी डेट एकदम नजिक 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 आइरहेको छ। अनि एकदम मन ढुकढुक।
सबैलाई थाहा, हिजो लाइभमा थाहा भइसकेको छ।
थाहा भए तापनि मैले भ्लगमा भन्न खोजेको नि त। हाम्रो टिकटकको भ्युवर्स र भ्लगको भ्युवर्स फरक फरक छ नि त बेबी, थाहा कि थाहा छैन?
भन्नु न डेलिभरी डेट भनेर।
अनि त्यहाँबाट चाहिँ अब डेलिभरी डेट पनि नजिक नजिक आउँदैछ। अब डेलिभरी डेट आउन लगभग अब तपाईँको धेरै पनि बाँकी छैन, अब समथिङ एक महिना जति बाँकी छ। अब एक महिनाभित्र त चाँडै नै अगाडि हुनसक्छ, पछाडि हुनसक्छ, भर हुन्न। जे होस् भनौँ न नजिक अब डेटहरू चाहिँ नजिक नजिक अब आइसकेको छ। अनि प्लस हामीले चाहिँ अब पर्सि शनिबार चाहिँ हामीले अब दही चिउरा गर्ने भनेर प्लानिङ गरेको छौँ। अनि आज चाहिँ हामी कहाँ जान्छौँ भने आज चाहिँ हामी उता
हामीले प्लान गरेको होइन नि।
भन्न खोजेको चाहिँ मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ नि त पोखराबाट, बाबा मम्मीहरू भाउजू एरिन फुपूहरू सबजना आउँदै हुनुहुन्छ। आउने भन्ने प्लानिङ चाहिँ छ, अब आउनुहुन्छ होला। अनि आएपछि हामी चाहिँ
को को आउँछ थाहा छैन।
अब हामीले चाहिँ अब शनिबार चाहिँ अब दही चिउरा गर्ने भनेर सोच गरेको छौँ। अनि त्यहाँबाट अब दही चिउरा पनि गर्नुपर्ने हुन्छ हामीले चौडापाडामा अलिकति रमाइलो तरिकाले होइन। पहिलोचोटि हो त होइन बेबी?
किन तपाईँ दोस्रोचोटि बाउ बन्न लाउनु भयो र? तपाईँ के दोस्रोचोटि बाउ बन्न लाग्यो र?
भन्न खोजेको पहिलोचोटि हो यो, भन्न खोजेको यो काम चाहिँ हाम्रो पहिलोचोटि हो भन्न खोजेको कि बेबी मैले। अनि त्यहाँबाट त्यही नै हो। अनि आज चाहिँ हामी चाहिँ अब उता डेकोरेसनको लागि पनि जानुपर्ने हुन्छ। अनि हामीले चाहिँ डेकोरेसनको लागि बुझेको थियौँ। अनि डिजाइनहरू त्यहाँ दिन जानुपर्ने हुन्छ आज चाहिँ, तर त्यो चाहिँ नेक्स्ट भ्लगमा आउँछ आउन चाहिँ। अनि त्यही हो, हाम्रो यसमा चाहिँ हिजोको भ्लग हामीले भिडियो एक्सरे गर्ने बेलाको भ्लगहरू छ। अनि किनकि अब अस्ति नै त भात दिनु भयो यार, दुईजना बसेको कुर्सीमा भात दिनु भयो ल न, के गर्ने होला। जाम अब एकछिन आउनुपर्छ।
अनि त्यहाँबाट चाहिँ अब भनौँ न, अनि अब अस्ति नै त अब डक्टर अब अलिकति भनौँ न अब चिनेको हुनुहुन्थेन, त्यही भएर चाहिँ हामीले पर्सनली भिडियो गर्न पाएनौँ। अनि त्यही भएर चाहिँ हिजो चाहिँ हाम्रो डक्टर पर्नेशले चाहिँ अब किनकि उहाँले त भिडियो नगर्नु भन्ने त हामीलाई त त्यो चान्सै हुँदैन, किनकि थाहा नि त उहाँलाई अब हामीले भ्लगिङ गर्छौँ भनेर, हामीले सबै कुरा भ्लगमै अपलोड गर्छौँ भन्ने उहाँलाई थाहा छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ हामीलाई कहिले पनि नाइ भन्नुहुन्न त नि। तैँले अब त्यस्तो कुराहरू चाहिँ अलिकति लाइक अब प्राइभेसी नै राख्नुपर्ने हुन्छ हुन त, तर जस उहाँले चाहिँ हामीलाई चाहिँ दिनुहुन्छ, फेरि हामीलाई मात्र, फेरि अरूलाई चाहिँ होइन फेरि, किनकि अब हामी त अब चिनेको नजिकको भयो नि त, अनि त्यही भएर चाहिँ उहाँले दिनुहुन्छ। अनि भिडियो बनाउन हामी ठ्याक्क पनि भिडियो पनि बनाइन्छौँ होइन बुढी? ल त्यही हो, हेर्दै गर्नु होला। अनि अब के कस्तो हुन्छ भ्लगहरू, अब आजको भ्लगहरू अब के कस्तो तरिकाले अब जान्छौँ हामी त्यही अनुसारले होइन, हेर्दै गर्नु होला तपाईँहरू। अनि अब चाहिँ हामी
त्यो कुचो लिएर आएर के मात्रै गरे कुचो लिएर
होइन त्यहाँ त्यो उसको पखेटाहरू चाहिँ त्यही भएर मैले त्यो केही भएन बेबी छोडिदिनुहोस् यस्ता कुराहरू।
त्यही हेर्दा अझ त्यही
अनि त्यहाँबाट त्यही हो। अनि अब यहाँ सानो मान्छे
फेरि
के हुन्छ नि खेलाउँदा, मैले खेलाउन नपाएँ मेरो बेबी के, मेरो बेबी खेलाउन नपाएँ।
पाइ तर भ्लगमा त्यस्तै गर्नु नपाइ।
अच्छा पकाएर नि त ल ल गाइज हेर्दै गर्नु है त तपाईँहरूलाई। फ्याम अनि अहिले चाहिँ म भर्खरै घरमा आएको है। अनि अहिले चाहिँ अनि टक्क यहाँ नानीलाई चाहिँ फ्रुट्स लिएर चाहिँ आएको छु म र अङ्कित भाइ चाहिँ। अनि हामी चाहिँ अघि भर्खरसम्म चाहिँ माथि रेस्टुरेन्टमा थियौँ। अनि नानीलाई भोक लाग्यो भनेर चाहिँ यहाँ हामी चाहिँ टक्कै यसो फ्रुट्सहरू चाहिँ लिएर आएको, टक्क लगाएर चाहिँ फ्रुट्सहरू चाहिँ खानुपर्ने हुन्छ चरपारमा। अनि कोही कोही सुते जस्तो पनि गर्छ फेरि, मुसे मुसे हाँसिरहेछ, ज्यान पुरै हल्लिरहेछ। के छ ए सुन्दै ए बाउलाई हो यो, के छ बेबी? ल टेक it टेक it.
आमा Guys हेर्नु यहाँ बुढाको माया लाइभ।
आम्मा भोक लाग्यो भनेर चाहिँ सो ल।
ए
अनि यहाँ चाहिँ लाइभमा छ मेरो बुढी चाहिँ।
व्रत बसेर त ल्याइन्छ त खाने।
ए त भर्खर बसेको है। ल अनि त्यही अहिले चाहिँ हामी घरमा आएको छु। मैले चाहिँ माथि बस्दा बस्दा एकछिन झ्याउ लाग्यो। अनि त्यही भएर चाहिँ
एकदम ब्रो, यो काटेर पनि ल्याइदेऊ न त, अब माया गरिसकेपछि।
माया गरेपछि सुन्दर छ त काट्ने कटिङ गर्ने त हो नि त, बोकेर भन्नु त
किन राम्रो देखेको छु।
त्यसमा नुन र खुर्सानी दलेर ल्याइदिनु नि।
केमा। अनि के छ फेरि नयाँ कलेक्सन फेरि कता कता पुरै टिकटक आइरहेको देखिरहेको थिएँ मैले, के हो आमा।
टिकटक आइसकेर नि लुगा गइसक्यो गाइस। ल साथीहरू अब यस्तो खानपिन गर्नु पऱ्यो, बेलुका आउँछ म लाइभ। अब आज दिउँसो बिजी हाम्रो दही चिउराको लागि डेकोरेसनको लागि।
हेलो अङ्कित भाइ के छ मेरो भाइ?
के हामी जाने अब?
ठिक छ त।
बाई।
साधन एउटा नल्याएन के को कहाँ जाने?
ल्याएन?
एउटा मात्रै साधन।
ल्याउँछ, ल्याइहाल्छ नि हाम्रो अङ्कित भाइ।
ल अनि त्यही हो। अनि अहिले चाहिँ घरमा आएको छौँ। अनि अब चाहिँ यसो फ्रुट्सहरू चाहिँ काटेर खानुपर्ने हुन्छ होइन। कस्तो क्युट देखेको
यो ग्रिन त अन पाइसक्यो
तपाईँहरूको लागि ल यो चाहिँ माया है। फेरि मायाले फेरि त्यस्तो होइन, फेरि म तपाईँहरूको लागि मायाले चाहिँ एक चुप्पा गरिदिएको तपाईँहरूलाई।
होइन, मैले भिडियो हालिदिएको त्यही माथि
त्यही हो। हेन्सम देखिरहेको छ यार, यस्तरी यार, यस्तरी
अङ्कित आउनु त्यो फोन चार्जमा हालिदिनु नि।
हेन्सम देखिरहेको छ गाइज यार मलाई त यार। ल चाहिँ यो फार्म है हेर्दै गर्नु होला। अनि अब चाहिँ हाम्रो चाहिँ अब चाहिँ यहाँ दही चिउराको लागि चाहिँ अब यसो प्लानिङहरू पनि गर्नुपर्ने छ। अब के के कसरी गर्ने भन्ने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अफर मेरो अहिले चाहिँ सुनिता चाहिँ फलफुल काट्न गएको छ, फ्रुट्सहरू काट्न गएको छ।
तर तिम्रो त्यो मोबाइल बिग्रेको।
अनि टक्क लाएर अनि म चाहिँ यहाँ नङ काटेर बसिरहेको थिएँ। ल मलाई ल यसले काटी पनि भ्याइसक्यो होला। मेरो चप्पल कसले भिजायो त नि यार? मेरो चप्पल त भिजाएको त यार। भ्याइस काटेर सुन्दै ठ्याक्कै भ्याएछ यार खै। ओ यो चाहिँ कसलाई आएको छ चाहिँ?
सबिना दिदीलाई।
अनि हामीलाई
हामी नि यति यति टुक्रा टुक्रा खाने। ए आफै हाल्ला सुरुमै।
हामी चाख्ने हो।
अँ मिठो छ?
ल खा मोज गर। अनि त्यहाँबाट चाहिँ अब यसले चाहिँ काटेर ल्यायो। अनि अब चाहिँ यो हाम्रो भाग आउने हो कि नआउने हो तर थाहा छैन होइन। तर अब
कहाँ बसेर खाने हो?
स्याल छ यो। हेलो अङ्कित भाइ, के छ मेरो भाइ? हाम्रो फेभरेट भाइ हो नि त फेरि मेरो भाइ। अघि के गरेको थियो अरे ब्रेकरमा?
के अरे?
ल त यो फार्म है हेर्दै गर्नु होला टक्क लगाएर चाहिँ। अनि अब चाहिँ यसो अलिअलि यसो दाना पानीहरू गर्छौँ। अनि त्यसपछि हामी अब के कस्तो हुन्छ होइन। अनि भ्लग पनि अब नेक्स्ट भ्लग पनि फेरि हामीले सुरु गर्नुपर्ने हुन्छ जस्तो लाग्छ के अरे। अब हेरौँ के हुन्छ, अब एकछिनै भेट्छु तपाईँहरूसँग। सो गाइज अनि म यहाँ नङ काट्दै थिएँ तर मलाई नभनिकन झ्याम झ्याम हानिसकेको छु त यार।
होइन।
कति कति राम्ररी आएको त नि तिमी।
राम्रो त मैले राम्रो, अब कहाँबाट सुरु गर्ने भन्ने कुरा जस्तो गर्मीमा चाहिँ अलिअलि आँप चाहिँ धेरै खान हुन्न होइन, खाना चाहिँ पर्छ हेल्दी फुडहरू खाना हो, तर जस अलिक धेरै चाहिँ खाना हुन्न है।
मै खाने हो यो।
यहाँ पिचिक्क निकाल्यो जुठो।
लभिज है, लभिज।
खै तिम्रो आँप?
एउटा खान्छु नि, यो राखिदिउँ न।
लभिज छ आँप चाहिँ है। सो गाइज, अनि अहिले चाहिँ हामी चाहिँ अब यसो अघि यसो फ्रुट्सहरू खायौँ, अनि अब चाहिँ फेरि हामी चटपटहरू मगाएको छौँ। अनि चटपटको हामी इन्तजार गर्दैछौँ। अनि यहाँ मेरो बुढी पनि चटपट कुरेर बसिरहेको छ, अङ्कित भाइ पनि चटपट कुर्दै बसे।
म त मोबाइल हेरेर
ए साथी साथी सुन्दाको व्रत पो हुँदैन, पचास पचास भन्नु पर्ने चाहिँ।
त्यही भनेर त भने नि सक्छ भनेर।
ओहो तनाव भयो। रसुन कहाँ छ? रसुन खाना खाएको। अनि त्यहाँबाट चाहिँ अनि त्यहाँबाट चाहिँ हामी चाहिँ अब यसो अब खाजा चाहिँ खाने होइन, खाजा खाएर अब बस्ने भन्ने प्लानिङले चाहिँ हामी यहाँ घरमा आएको हो।
भ्लग बनाउन अनि बोलाउ भने।
अनि त्यही नै हो।
तपाईँले लाइभबाट फलो गरेको
हँ?
धेरै।
ल, अनि अहिले चाहिँ हाम्रो चटपट यहाँ अब आइसकेको छ है। अनि अब चटपट अब चाहिँ टक्क हामी यसो चटपट सटपट खानु पर्ने हुन्छ।
भिडियो बनाएर लुगा मेकअप गरेको देखिन।
ल, अनि हाम्रो यहाँ रश्मि भाइ पनि आइसकेको छ काठमाडौँ गएर पुरै चलपल हानेर अर्जेन्टिना आमामा के
मेसी जित्छ रे ढुक्क मेसीले।
अनि त्यहाँबाट जसले जे भन्नु नि अब।
मैले त अब यो पार्ट काटेर हेर्छु कहाँ छु।
पोखरा खानुभयो।
आजभोलि त नर्मल लाग्छ दाइको भगवती के सधैँ देखिरहन्छु अनि के पहिला पहिला पो त अलि।
है
फर्स्ट फर्स्टमा क्यामेरा फेस गर्न अप्ठ्यारो हुन्छ नि त।
कस्तो हो
कस्तो दाइ
सुरुमा मात्र, पछि पछि त अब होइन।
जान्छ।
ओ
त्यो त केही लाग्दैन मलाई। यो हो क्या लजाउनु त।
खै
इज्जत नभएको के अरे
ल गाइस, अलि भेट्छु ल खाएर, दामी भेट्छु यार। अलिक हरिकृष्ण चाहिँ अलिकति कम हान्छ यो अङ्कलले।
त्यही जर्सी किन्न गएको काठमाडौँ।
पुरा होइन
कहाँ अस्ति नैदेखि जर्सी हेर्नु त बेसी।
खाना मन लाग्यो तँलाई फेरि उता फेरि व्रत फेरि गाइस आज फेरि केही चल्दैन उता व्रत
आज व्रत छैन, अझ हाम्रो मन पनि पर्छ।
टोक्नै सकिनँ।
अहिले चाहिँ यहाँ अनि अहिले चाहिँ हामी टक्क चटपट सटपट खाएर बसेको, कस्तो पिरो भयो होइन, मिठो नि मिठो भयो। अनि त्यही हो। अनि अब चाहिँ भ्लगहरू अब यतै अब इन्डिङ गर्नुपर्ने हुन्छ होइन, किनकि अब यसो हामी तलतिर जान छ, जानुपर्ने कामहरू छ, त्यही भएर चाहिँ भ्लग चाहिँ अब यहीँ इन्डिङ गर्नुपर्ने हुन्छ। जो जसले अन्तिमसम्म साथ हेरेर भिडियो अन्तिमसम्म हेरिदिनु भयो सबजना thank you so much भन्न चाहन्छु। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज गाइज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि यति भन्दै अनि आजको भ्लग चाहिँ यति एन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँहरूलाई आज हाम्रो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नुलाई भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye everyone, good night.